एउटा सरकार सत्तामा आउँदा अर्का पार्टीका भ्रष्टाचारीलाई औँलो तेर्स्याउँछ, आफ्नालाई जोगाउँछ, अर्को सरकारमा जाँदा त्यही कुरा दोहोरिन्छ। यो पटक पटक जुन भइरहेको छ यसले हामीले कोही पनि पुर्याउँदैन। त्यसै भएको हुनाले अझै पनि मेरो चाहिँ आग्रह के छ भने एउटा जनताप्रति उत्तरदायी शक्तिशाली जनलोकपाल गठन गरेर सबैमाथि छानबिन गरौँ भन्ने मैले पटक पटक भनेको छु। त्यो आवश्यक पर्दा म माथि पनि छानबिन गर्छ, मैले पटक पटक दोहोऱ्याइरहेको छु। त्यसले त्यस्तो चाहिँ शक्तिशाली संयन्त्र निर्माण नभएसम्म यस्ता आरोप प्रत्यारोपले केही पनि अर्थ राख्दैन।
रासोपाले त माग उठाइसक्यो 47 यताका सबै फाइलहरू र सार्वजनिक पद धारण गरेका व्यक्तिहरू उप छानबिन समिति बनाएर चाहिँ छानबिन गरौँ भनेर, यो कतिको जायज लाग्छ?
होइन, छानबिन समिति कुन अन्तर्गत बनाउँछ तपाईँले? कानुन गर्नु पऱ्यो, संविधानै संशोधन गर्नु पऱ्यो, त्यसै कुरा गरौँ न। अब समिति त फेरि उही प्रत्येकले समिति बनाउँछ, आफूमाथिको छानबिनबाट बचाउँछ, अर्कालाई छानबिन गरे, यस्तो पटक पटक भएको छैन। त्यो छानबिनको अर्थ छैन, छानबिन समितिको अर्थ छैन। अधिकार सम्पन्न जनलोकपाल गठन गरौँ भन्ने कुरा चाहिँ हाम्रो हो।
भोलिको दिनमा डाक्टर बाबुराम भट्टराईसँग बालेन हर्कहरू पनि सँगै हुन्छन् भन्ने खालका आशयहरू अभिव्यक्त भएका छन् भन्ने जस्तो लाग्छ मलाई।
होइन, जहाँसम्म वैकल्पिक राजनीति आवश्यक छ भन्ने जुन कुरा छ त्यो म आफैले 70 सालमा नै सुरु गरेको र संविधान सभाबाट संविधान जारी भए लगतै त्यो अभियान सुरु गरेको हुनाले त्यसपछि उदाएका शक्तिहरूलाई मूलत त्यही विचारका हाँगाबिँगाको रूपमा मैले चाहिँ बुझ्छु। त्यस अर्थमा यो वैकल्पिक शक्ति निर्माणको क्रममा यी सबै शक्तिहरूले आपसमा बहस छलफल गर्दै गएर मुद्दाको आधारमा, एजेन्डाको आधारमा मिलेर अगाडि बढ्ने सम्भावना रहन्छ। त्यसबारे प्रयत्न पक्कै पनि हुन्छ, तर अहिले नै यसै हुन्छ भनेर भन्नु समयभन्दा अगाडि हुन्छ।
भनेपछि अहिले नयाँ युवाहरू मेयर बालेन शाह, मेयर हर्क साम्पाङ र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भोलिको दिनमा सँगै सहयात्रा गर्ने सम्भावना उच्च छ।
होइन, वैकल्पिक शक्ति, अग्रगामी वैकल्पिक शक्ति निर्माण गर्नेहरू एक ठाउँमा आउने प्रयत्न गर्ने, एउटै पार्टी भएन छ भने पनि विभिन्न पार्टीहरू मिचेको एउटा मोर्चा बनाउने, त्यो पनि सम्भव भएन भने नीतिगत रूपमा सहकार्य गरेर पुराना शक्तिहरूको चाहिँ विकल्प दिने प्रयत्न चाहिँ गर्नुपर्छ। हामी सफल हुन्छौँ।
राजनीतिक जीवनको अन्तिम दिनहरू हो कि होइन त?
अहिले भोलि अहिले जाँदा जाँदा त्यो हार्ट एट्याक भएर मर्न सकिन्छ, पहिले कसरी फरकास्ट गर्नुहुन्छ? त्यस्तो सत्य भने त्यस्तो निराशावादी सोच राखेर जीवन र जगतमा कहिले पनि प्रगति उन्नति हुँदैन। प्रगति उन्नतिको बाटोमा हिँड्ने मान्छेले उच्च मनोबलसहित म गरेर छाड्छु भनेर हिँड्नुपर्छ। म त्यसरी हिँडेको छु र मलाई लाग्छ फेरि नयाँ जुन यात्रा छ त्यो यात्रामा पनि हामी सफल हुन्छौँ। त्यसमा म ढुक्क छु। हुन्छ, सबै क्रान्तिकारीहरू अन्तिम स्थान जान्छन् भन्ने हुँदैन। जस्तै लामो यात्रामा जहिले पनि उदाहरण दिने गर्छु, हामी महाकालीसम्मको यात्रामा हामी हिँड्यौँ भने कोही मान्छे मुगलीसम्म जान्छन्, कोही नारायणघाट, कोही बुटवल, कोही कोहलपुरसम्म जान्छन्, सबै मान्छे महेन्द्रनगर पुग्दैनन्। तैपनि मुख्य अगुवा मान्छेहरू चाहिँ गइराख्नुपर्छ। यो संसारभरिकै नियम हो। त्यसैले हिजोका जनयुद्धमा लागेका मानिसहरू हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म त सँगसँगै हामी पुग्यौँ। ठुलो पङ्क्ति, धेरै पङ्क्ति बिचमा पनि छुटेकै थिए। यता आइसकेपछि अब धेरै जसो मान्छे चाहिँ सत्ता लिप्सामा चाहिँ त्यही टाँसिँदै जसरी चाहिँ झिँगा चाहिँ एउटा उसमा चिल्लो र गुलियोमा चाहिँ लटपटिन्छ, त्यसरी सत्ताको चाहिँ चास्नीमा चाहिँ उहाँहरू डुब्नु पुग्नुभयो थुप्रै साथीहरू, र फेरि केही साथीहरू हामीसँग हुनुहुन्छ, नयाँ साथीहरू जोडिनु भएको छ। हाम्रो यात्रा जारी रहन्छ।
नमस्कार, हुलाक सञ्चारमा स्वागत छ। म सन्तोष गजमेर भान्सा। देशमा बेतिथि छ, भ्रष्टाचार, विकृति र विसङ्गति छन्, जसको अन्त्य गर्दै समृद्धि ल्याउने कुरा जुनसुकै नेतृत्व आए पनि फगत नारा मात्र भएका छन्। पुराना दलको विकल्पमा आएका नयाँ दल र पात्रहरूमा पनि पुरानै प्रवृत्ति देखिँदा नागरिक थप निराश बनिरहेका छन्। फलत कहीँ कतै व्यवस्था परिवर्तनको नारा समेत गुन्जिरहेको बेला अबको निकास के? पुराना दल र नेता फेल भएकै हुन्? इतिहासले सम्झिने गरी काम गर्छु भनेर अघि बढिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कति बन्लान् सफल? आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादका लागि आज मसँग पूर्व प्रधानमन्त्री नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्कार, ठिक छ।
आराम हुनुहुन्छ? तर देश चाहिँ आराम छैन। तपाईँ र तपाईँ जस्तै धेरै नेताहरूले देशलाई बिरामी पार्नुभयो भन्ने नागरिकको बुझाइ छ।
अब हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो नानु भने जस्तो भाष्य हामीले निर्माण गर्नु हुँदैन। हात्ती हात्ती नै हो, हात्ती छाप चप्पल हात्ती छाप चप्पल नै हुन्छ।
त्यसैले तपाईँले आफ्नो भूमिकामा जुन भन्नुभएको छ देशमा भ्रष्टाचार, व्यथिति, अनियमितता, अल्पविकासले जनता निराश छन् भन्नुभएको छ, त्यो सही छ। तर त्यो किन छ भन्ने कारण हामीले बुझ्नुपर्छ। रोगको कारण ठम्याएपछि निदान हुन्छ। त्यसैले म चाहिँ सबभन्दा पहिले जनताको सहभागिता सहितको राजनीतिक प्रणाली आवश्यक हुन्छ भनेर जीवनको सबभन्दा ठुलो अंश त्यसमा प्रयोग गरेँ र संविधान सभा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता सहितका उपलब्धि सहित हामीले जुन लोकतन्त्रलाई पूर्णता दियौँ, अब सुशासन सहितको समृद्धि मुख्य एजेन्डा हुनुपर्छ भनेर केही वर्ष यता हामी त्यो अभियानमा लागेका छौँ।
हो।
त्यसैले पुराना दलहरूले पनि व्यवस्था अथवा लोकतान्त्रिक गणतन्त्र ल्याउनसम्म जुन योगदान गर्नुभयो उहाँलाई धन्यवाद दिनुपर्छ। तर त्योभन्दा अगाडि बढ्नको निम्ति त त्यही खालको भिजन, ऊर्जा शक्ति, इच्छा शक्ति चाहिन्छ, त्यो उहाँहरूमा देखिएन। तर म चाहिँ त्यो पुराना मध्येकै फेरि बाँकी काम पुरा गर्नलाई अगाडि बढिरहेको मान्छे हुँ। त्यसले सबै पुराना उस्तै उस्तै हुन् भन्नु सही हुँदैन।
यद्यपि सुशासन, विकास र समृद्धिको कुरा गर्ने नेताहरू सत्ताका लागि स्वार्थमा चुर्लुम्म डुबेर अघि बढिरहेको अवस्थामा नागरिकले दुःख पाइरहँदा त्यो बुझाइ गलत त कसरी हुन सक्ला र?
होइन, के हुन्छ भने जब अगुवा मान्छेहरूले केही नयाँ भाष्य निर्माण गर्छन् र पदावलीहरू प्रयोग गर्छन्, पुराना थाकेका पुरातनवादी पन्थीहरूले ती शब्दलाई टिप्छन् र जनतामा भ्रम छर्छन्। त्यसैले पहिले पनि राणा शासनको बेलामा पनि विकास आदि भनेर त्रिचन्द्र कलेज खोल्ने, दरबार हाई स्कुल बनाउने अलिअलि गरेर व्यवस्था टिकाउन खोजेका थिए। त्यस्तै राजा महेन्द्रले पनि एसियाली मापदण्ड भनेर विकास गर्छु भन्न खोजेका थिए। र अहिलेका काङ्ग्रेस, एमाले, माओवादीहरूले पनि जब मैले नै अहिले सुरु यो संविधान सभाबाट संविधान जारी भएपछि सुशासन र समृद्धि नै अबको मूल बाटो हुन्छ, आर्थिक क्रान्ति अबको मूल एजेन्डा हुन्छ भन्ने जुन कुरा गरेँ, त्यही शब्दहरूलाई उहाँले बेलामा टिप्नुहुन्छ। त्यो चाहिँ उयो बाँदरले मान्छेको नक्कल गरे जस्तो मात्रै हो, त्यो यथार्थ होइन।
डाक्टर बाबुराम भट्टराई पर्सनली व्यक्तिगत रूपमा मलाई धेरै मनपर्ने नेता, लिडर, र धेरैले चाहिँ डाक्टर भट्टराई जस्तो चाहिँ नि लिडर भए देशले अलिक निकास पाउँथ्यो कि या चाहिँ नि शासन सत्तामा उहाँ भइदिरहेकै हुन्थ्यो भन्ने अपेक्षा राखेको कहीँ न कहीँ मैले पाएको पनि छु। तपाईँले लामो समय आन्दोलनको अगुवाई गर्नुभयो र प्रधानमन्त्री पनि बन्नुभयो, तर त्यसपछि पार्टी र लामो समय सँगै सहयात्रा गरेको साथीहरूलाई पनि छाड्नुभयो र फरक बाटो अँगाल्नुभयो। यद्यपि त्यो फरक बाटो हिँडिरहँदा डाक्टर बाबुराम भट्टराईलाई चाहिँ त्यो बाटो अभाव सिद्ध भयो र त्यो बाटो हिँड्नु चाहिँ अब अन्तिम दिनको चाहिँ नि सङ्केत गरिरहेको छ हिँड्दै गर्दा भनेर धेरैले भनिरहेका छन्, टिप्पणी गर्ने गरेका छन्। के लाग्छ तपाईँलाई?
त्यो नबुझ्ने मान्छेहरूले भन्ने विषय कुरा हो। कुनै कुनै बच्चा जन्मने बित्तिकै तुरुन्तै हुर्किएर अहिले नै सबै चाहिँ भारी बोक्दै हिँड्दै हुन्थ्यो भन्ने मान्छेले कल्पना गर्छ, त्यसरी त हुँदैन। बच्चा हुर्कनको त आफ्नो एउटा नियम हुन्छ। त्यसैले हामीले एउटा पुरानो बाटोमा हिँडेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र उचाइसम्म पुग्यौँ। त्यसको निम्ति संविधान सभा, गणतन्त्र लगायतका मुद्दा उठाउने बाबुराम भट्टराई हो भन्ने सबैलाई थाहा छ। अब सुशासन र समृद्धिको जुन नयाँ भाष्य निर्माण गरेर 70-72 सालपछि म यता अगाडि बढ्दैछु। त्यसले स्वतः नै नयाँ बाटो निर्माण गर्दा त केही समय लिन्छ, समय केही लिएको मात्रै हो। हामी ठिक बाटोमा छौँ, हामी त्यही बाटोमा हामी लाग्छौँ। अब पुरानो साथीहरू छोडे कि आएनन् जुन भन्ने कुरा गर्नुहुन्छ, मान्छे त थाक्छ, सबै हिँड्न सक्दैन। बाबुराम भट्टराई जस्तो केही अलिकति परसम्म देख्ने मान्छेहरू नै अगाडि बढ्छन् र नयाँ पुस्ता जोडिएर आउँछ, आइरहेको छ। तर पुरानो साथीहरू थाकेर ती बास बसिराख्नु भएको छ, त्यसमा मेरो टिप्पणी छैन।
तर डाक्टर बाबुराम भट्टराई राजनीतिक जीवनको अन्तिम दिनहरूमा जिरहनु भएको छ भन्ने टिप्पणी छ।
होइन, यो त के हुन्छ भने परिवर्तन नचाहने, नरुचाउने शक्तिहरूले परिवर्तनकारी शक्तिहरूलाई जहिले पनि लगाउने आक्षेप हो। त्यो क्रान्ति परिवर्तन सम्भव हुँदैन। त धेरैमा गणतन्त्र सम्भव छ नेपाल जस्तो देशमा भन्थे त मान्छेहरू, संविधान सभा सम्भव छ भन्थे, सम्भव बनायौँ हामीले। त्यसले अब सुशासन र समृद्धि सहितको एउटा नयाँ समुन्नत नेपाल सम्भव छ, त्यो बाटोमा हामी हिँडेका छौँ। हामीलाई सुव्यवस्थित तरिकाले एजेन्डासहित हामी अगाडि बढेका छौँ, हामी सफल हुन्छौँ।
राजनीतिक जीवनको अन्तिम दिनहरू हो कि होइन त?
अहिले भोलि अहिले जाँदा जाँदा त्यो हार्ट एट्याक भएर मर्न सकिन्छ, पहिले कसरी फरकास्ट गर्नुहुन्छ? त्यस्तो सत्य भने त्यस्तो निराशावादी सोच राखेर जीवन र जगतमा कहिले पनि प्रगति उन्नति हुँदैन। प्रगति उन्नतिको बाटोमा हिँड्ने मान्छेले उच्च मनोबलसहित म गरेर छाड्छु भनेर हिँड्नुपर्छ। म त्यसरी हिँडेको छु र मलाई लाग्छ फेरि नयाँ जुन यात्रा छ त्यो यात्रामा पनि हामी सफल हुन्छौँ, त्यसमा म ढुक्क छु।
72 सालमा माओवादीबाट अलगिएर नयाँ शक्ति खोल्नुभयो। करिब 3 वर्षपछि समाजवादी पार्टी हुँदै जनता समाजवादी पार्टी नेपाल बनाउनु भयो र अहिले फेरि नेपाल समाजवादी पार्टी, त्यसमा पनि फुट र द्वन्द्वको कुरा पछिल्लो समय आइ नै रहेको छ। खासमा तपाईँले परिस्थिति अनुसार राजनीतिलाई अघि नबढाउनु भएको हो कि तपाईँका सहयात्रीहरूले तपाईँको भिजन दृष्टिकोणलाई नबुझ्या हो?
अनि सहयात्रीहरू त बन्ने क्रममै छ। जुन मैले नयाँ यात्रा नयाँ विचारसहित तय गरेर अगाडि बढेको छु, त्यसमा चाहिँ साथीहरू जोडिँदै आउनुभएको छ र केही मान्छे अब केही परसम्म जान्छन्, फेरि थाक्छन्, ओर्लन्छन्। तर यो यात्रामा जो अगुवा मान्छे हो त्यो थाक्यो कि थाकेन भन्ने कुरा प्रमुख हो। त्यसमा बाबुराम भट्टराई थाकेको होइन, अझ बढी उच्च मनोबलका साथ हिँडेको छ। हामी हाम्रो गन्तव्यमा आइपुग्छौँ र मानिसहरू जोडिँदै जानुभएको छ। फेरि अब एउटा मिडियाको चाहिँ के हुन्छ भने सकारात्मक कुराले भन्दा नकारात्मक कुराले बढी प्रचार पाउँछ। मान्छेले कुकुर टोक्यो भने समाचार हुन्छ, कुकुरले मान्छे टोक्यो भने हुँदैन भन्ने जुन भाष्य छ त्यसलाई चाहिँ हामीले बदल्नुपर्छ।
पछिल्लो समय तपाईँ र प्रचण्डजी बीच सहकार्य पार्टी एकतासम्मको चर्चा पनि चलेको थियो, तर हिजो आज फेरि तपाईँ ब्याक हुनुभएको अवस्था छ। एक थरीले त पानी बाराबारको अवस्था छ पनि भनिरहेको सन्दर्भ छ। के कुरा मिलेन र तपाईँहरू बीच अहिले फेरि पार्टी एकतासम्मको त्यो यात्रा तय गर्न सक्नु भएन?
मैले तपाईँहरूले के आग्रह गर्छु भने अलिक गहिराइमा गएर बुझिदिनुहोस् भन्ने। माओवादी पार्टी प्रचण्डसँग मात्रै किन जोडेर कुरा, म त नयाँ युगको नयाँ कुरा गरिरहेको छु। त्यसैले प्रचण्ड मात्रै होइन, यो त त्यो गलत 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 भाष्य हो।
तर तपाईँहरू एक भएर अघि बढ्ने कुरा थियो नि।
मैले कहिले त्यो भनेको छैन, कहिले भनेको छ बाबुराम, मैले कहिले त्यो भनेको छैन। माओवादी आन्दोलन हामीले निर्माण गरेर एउटा बिन्दुसम्म पुर्यायौँ। त्यो पुर्याइसकेपछि अबको युगमा अब कम्युनिस्ट पार्टी माओवादी पार्टी को मात्रै जुन विचार र सङ्गठन र शैली छ त्यसले सुशासन र समृद्धि सहितको नयाँ ढङ्गको समाजवाद निर्माण गर्न सम्भव छैन भनेर नयाँ यात्रामा हिँडिसकेपछि फेरि उहाँहरूसँग फर्कने जाने भन्ने प्रश्न होइन। तर के हुन्छ भने बाटोमा हिँड्दै गर्दाखेरि कतिपय विषयहरूमा त सहयात्रा त गर्नुपर्छ। जस्तै यो काङ्ग्रेस एमाले माओवादी तत्कालीन माओवादी भएर नै शान्ति प्रक्रिया मार्फत हामी संविधान सभा हुँदै अगाडि आएका थियौँ। त्यसमा संविधान हामीले बनायौँ, सेना समायोजन गऱ्यौँ, तर शान्ति प्रक्रियाको एउटा काम सत्य निरूपण तथा मेलमिलाप आयोग लगायत कामहरू बाँकी छन्, अहिले पनि बाँकी छन्। त्यो पुरा गर्नको निम्ति काङ्ग्रेस एमाले माओवादीसँग पनि हामीले सहकार्य गर्नुपर्छ। त्यस अर्थमा हामीले गरिरहेका छौँ। त्यो सहकार्य गौण पाटो, मुख्य पाटो हामी नयाँ यात्रामा हिँड्यौँ, उहाँहरू अब त्योभन्दा अगाडि जानुहुन्न, यसमा प्रश्न छ। त्यसैले उहाँहरूसँग पार्टी एकता पछाडि फर्कने भन्ने प्रश्नै होइन, यो नबुझ्ने मान्छेले भन्ने कुरा हो।
तर तपाईँकै केही सहयात्रीहरूले त पार्टी एकताको कुरा थियो र हामी त्यसैलाई फलो गर्दै गयौँ भनेर नेसपाबाट फेरि माओवादीसँग मिल्न गइसक्नु भएको सन्दर्भ छ त डाक्टर साहब?
होइन, जुन पार्टीले काम पुरा गरिसक्यो, मैले बनाएको पार्टी होइन माओवादी पार्टी। प्रचण्ड भन्नु त बाबुरामको योगदान बढी होला नि त माओवादी पार्टी निर्माण। अहिले जन्म सङ्ग्रह गर्नुहोस् तपाईँले, माओवादीभित्रकै पार्टी मान्छे, त्यसो त्यहाँ यथार्थ होइन। माओवादीले आफ्नो यात्रा पुरा गर्यो। हामी यहाँबाट चाहिँ समुद्रको किनारसम्म जाँदैछौँ भने त्यहाँ त हामीले त बसहरूबाट गाडीबाट यात्रा गर्छौँ। समुद्रमा पुगिसकेपछि त बस र गाडीबाट चढेर त हुँदैन, पानीजहाज चढ्नुपर्छ तपाईँले। त्यसले म पानीजहाजको यात्रामा छु, अब फेरि केही मान्छे चाहिँ पछाडि फर्कन्छु र जमिनको यात्रा गर्छु भने त समुद्र त पार गर्न सकिँदैन। त्यसैले कोही मान्छेले वाकवाकी लाग्छ, रिङ्गाटा लाग्छ, यात्रा स्थगन गर्नु सक्नुहुन्छ। केही साथीहरूले यात्रा स्थगन गरे हो उहाँहरूले, तर हामी चाहिँ फेरि आफ्नो यात्रामा अगाडि छौँ। यसरी बुझिदिन सही हुन्छ।
यसलाई एक थरी मानिसले चाहिँ जस्तो तपाईँले आफ्नो निर्वाचन क्षेत्र छोड्नुको पछाडि पनि फेरि बाबुराम प्रचण्ड एक ठाउँमा आएर राजनीतिलाई अघि बढाउनका निम्ति हो भनेर पनि त व्याख्या गरिरहेको सन्दर्भ छ।
यता हेर्नु साथी हो, म एउटा के भन्छु भने हामी नेपालीहरूको आइक्यू विश्वमा नै सबभन्दा पछाडिमा छ, त्यो ख्याल गरिदिनुहोस्। आइक्यू भनेको मान्छेको चाहिँ एउटा बौद्धिक स्तर मापन गर्ने चाहिँ एउटा विधि हो। नेपालीहरू कुनै बेला जसले बुद्ध जन्मायो र ठुल्ठुला चिन्तकहरू जन्मायो, त्यो देशको नागरिक विश्वमा बौद्धिक स्तरमा सबभन्दा तल रहेछन् भने तपाईँलाई कस्तो अनुभूति हुन्छ? गरिब छौँ भन्दा तपाईँलाई बडो लाज लाग्छ। हाम्रो बौद्धिक स्तर संसारमा कम छ भन्दा लाज लाग्दैन तपाईँहरूलाई। त्यसैले तपाईँहरू जस्तै युवाहरूले मेरो आग्रह, कृपया यस्ता बेतुकका कुराहरू, हल्लाका कुराहरू, अप्रमाणित कुराहरू पछि लाग्नु हुँदैन।
झुटो कुरो पटक पटक दोहोऱ्याउनु भयो भने मान्छे भ्रमित हुन्छ। गोएबेल्स भन्ने एउटा प्रोपागान्डिस्ट थियो हिटलरको प्रचार मन्त्री, त्यसले झुटो कुरो भनेको भनै गरेपछि मान्छे भ्रमित हुन्छन् भन्थ्यो। त्यसैले हामीले पनि यसो भन्नु भएन। बाबुराम भट्टराई त्यत्रो क्रान्ति गरेर एउटा शिखरमा पुर्याएर नयाँ क्रान्ति र नयाँ परिवर्तन हिँडेको छ, त्यो मान्छे फेरि फर्क्यो, फलाना मिल्यो, फलाना भाग खोज्यो, फलाना पद माग्यो भन्ने कुरो दोहोऱ्याएको दोहोऱ्याइ गरेर यी प्रतिगामी शक्तिहरू जुन भ्रम खोज्न सक्छन्, तपाईँहरू जस्तो युवाले यसलाई दोहोऱ्याउनु हुँदैन, सिधै खारेज गर्नु प्लिज, तपाईँले यस्ता प्रश्न नगर्नुहोस्।
ठिक छ, अलिकति हामी सरकार र सत्ता गठबन्धनको विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। तपाईँका पुराना मित्र पुष्पकमल दाहाल प्रचण्ड सरकारको नेतृत्व गरिराख्नु भएको छ। सत्ता समीकरण फेरबदल गर्दै करिब 16 महिनाको अवधिमा 3 पटक विश्वासको मत लिइसक्नु भएको छ। तर यो सत्ता गठबन्धन बनेदेखि नै सरकार विवाद, आरोप र प्रश्नको घेराबन्दीभित्र परिरहेको देखिन्छ। कहिले सहकारी ठगी प्रकरण त कहिले सुन तस्करी प्रकरणमा मन्त्री र ठुला नेताहरू नै विवादित बनिरहेको अवस्थामा यो सरकारले डेलिभरी दिने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, त्यो त घटनाक्रमले देखाइसक्यो नि, हामी तथ्यबाट सत्य खोज्ने हो, कसैप्रति आग्रह पुरा राख्ने कुरा होइन। अब प्रचण्डजीले कुनै कालखण्डमा हामीले सहकार्य गरेका थियौँ, त्यो एउटा पाटो हो, त्यो अब पुरा भएर अन्त्य भइसकेपछि उहाँलाई मलाई त्यहाँ जोडेर तपाईँले तुलना गर्नु, प्रश्न गर्नुको चाहिँ अर्थ चाहिँ छैन। खालि के मात्रै भने काङ्ग्रेस, एमाले, माओवादी उनीहरू हिजो लोकतान्त्रिक गणतन्त्रको निम्ति केही योगदान गरेका शक्तिहरू हुन्। त्यस अर्थमा त्यसका बाँकी काम केही पुरा गर्नलाई खास खास विषयमा सहकार्य हुनसक्छ भनेर मात्रै हाम्रो सहकार्य बेलाखण्डमा हामीले गरेका हौँ। तर मूल रूपमा ती दलहरू, ती नेताहरू अगाडि बढ्न सक्दैनन् र प्रचण्डजीले गत एक वर्ष जुन हरकत देखाइरहनु भएको छ त्यसले पनि अब के प्रमाणित गर्यो भने उहाँलाई अब शङ्काको लाभ दिने समय गइसक्यो। अब मैले पनि कमसेकम त्यो शान्ति प्रक्रिया पुरा गर्नुहोस् भनेर मैले उहाँलाई चाहिँ गत वर्ष चाहिँ गोर्खामा चुनावी क्षेत्र समेत छोडेर उहाँलाई सहयोग मैले गरेको, तर त्यो दिशातिर उहाँ जानु भएन। अब त आफ्नै सत्ता स्वार्थमा लिप्त हुँदै जानुभयो। त्यसो भएको हुनाले अब उहाँलाई हाम्रो कुनै समर्थन छैन, हामी अगाडि बढ्छौँ भन्ने कुरा हामीले अगाडि बढिसकेका छौँ र हामी अगाडि बढ्छौँ।
र यो सरकारबाट सुशासन समृद्धि सम्भव छैन भन्ने निर्कल हो तपाईँको?
अनि त्यो त पहिल्यै थियो नि, त्यो त मैले 72 सालमै भनेको। उहाँहरू यति थाकिसक्नु भएको छ, गलिसक्नु भएको छ, सत्ता स्वार्थमा यति लिप्त भइसक्नु भएको छ, त्यसैले उहाँहरूबाट अब सुशासन समृद्धि सम्भव छैन भनेर म यात्रामा गएको भने त्यो त मेरो भनाइ नै पुष्टि भइरहेको छ नि त। त्यसले उहाँले गर्नु भएन भनेर गन्थन गर्ने कुरा होइन, यो त मैले पहिले नै देखेर भनिसकेको कुरा हो। डाक्टरले त क्यान्सर लागेको बिरामीको त भित्रदेखि परीक्षण गरेर बुझ्छ नि पहिले नै कुन स्टेजको क्यान्सर हो भन्ने कुरा उसले भन्छ। म त दोस्रो तेस्रो स्टेजसम्म थियो, तैपनि उपचार गरेर रेडियोथेरापी दिएर केही हुन्छ कि भन्ने कोसिस गरेको, अब उहाँ चाहिँ चौथो स्टेजमा पुगिसक्नुभयो, अब रेडियोथेरापी आदिको कुनै पनि अर्थ रहँदैन।
यो कहाँबाट चाहिँ बाटो अलिकति मोडियो डाक्टर साहब? जस्तो हिजो 52 सालमा तपाईँहरूले जनआन्दोलन सुरु गर्दै गर्दा त एउटै मन एउटै विचार थियो होला, देश विकास गर्ने समृद्धिका कुराहरू, देशप्रति गम्भीर हुने कुराहरू थियो होला। तर कहाँबाट चाहिँ बाटो अन्तै मोडियो, त्यो मुद्दाहरूलाई छोडेर व्यक्तिगत स्वार्थको राजनीति सुरुवात भयो?
त्यो जुनसुकै क्रान्ति आन्दोलन पनि त्यस्तो हुन्छ, सबै क्रान्तिकारीहरू अन्तिमसम्म जान्छन् भन्ने हुँदैन। जस्तै लामो यात्रामा जहिले पनि उदाहरण दिने गर्छु, हामी महाकालीसम्मको यात्रामा हामी हिँड्यौँ भने कोही मान्छे मुगलीसम्म जान्छन्, कोही नारायणघाट, कोही बुटवल, कोही कोहलपुरसम्म जान्छन्, सबै मान्छे महेन्द्रनगर पुग्दैनन्। तैपनि मुख्य अगुवा मान्छेहरू चाहिँ गइराख्नुपर्छ, यो संसारभरिकै नियम हो। त्यसैले हिजोका जनयुद्धमा लागेका मानिसहरू हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म त सँगसँगै हामी पुग्यौँ, ठुलो पङ्क्ति धेरै पङ्क्ति बिचमा पनि छुटेकै थिए। यता आइसकेपछि अब धेरै जसो मान्छे चाहिँ सत्ता लिप्सामा चाहिँ त्यहीँ टाँसिँदै जसरी चाहिँ झिँगा चाहिँ एउटा उसमा चिल्लो र गुलियोमा चाहिँ लटपटिन्छ, त्यसरी सत्ताको चाहिँ चास्नीमा चाहिँ उहाँहरू डुब्नु पुग्नुभयो थुप्रै साथीहरू, र फेरि केही साथीहरू हामीसँग हुनुहुन्छ, नयाँ साथीहरू जोडिनु भएको छ, हाम्रो यात्रा जारी रहन्छ।
सरकारको कुरा गर्दा सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री जो राजसभाका सभापति समेत हुनुहुन्छ रवि लामिछाने उप छानबिन समिति बनाउनु पर्ने मागसहित कङ्ग्रेस त्यो मागमा अडिग रहिरहेको अवस्था छ, तर सत्तापक्ष दलहरू तयार नभइरहेको अवस्था छ। कतिपयले चाहिँ यसलाई रवि लामिछानेले आफै नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो समेत भनिरहेका छन्, त्यो तर्क राखिरहेका छन्। यसबारे डाक्टर बाबुराम भट्टराईलाई के लाग्छ?
मेरो भनाइ के छ भने नेपाल यो भ्रष्टाचार किन हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। हाम्रो समाजको चाहिँ आर्थिक सामाजिक धरातल अत्यन्तै न्यून छ, मानिसहरूको चाहिँ नैतिक धरातल पनि कमजोर छ। त्यसो भएर बलिया नियम कानुनहरू बनाउने र त्यसलाई नियन्त्रण गर्नको निम्ति एउटा बलियो सर्वशक्तिमान एउटा जनलोकपाल गठन गर्ने, त्यसले सत्तामा रहेका जो कसैलाई पनि छानबिन गरेर कारवाही गर्न सक्ने हैसियत राखोस् भन्ने कुरा हामीले सुरुदेखि संविधान सभाको बेलादेखि उठाइराखेका छौँ। म त्यसमा अहिले पनि दृढ छु। त्यसो नहुँदाखेरि यहाँ चाहिँ के हुन्छ भने एउटा सरकार सत्तामा आउँदा अर्का पार्टीका भ्रष्टाचारीलाई औँलो तेर्स्याउँछ, आफ्नालाई जोगाउँछ, अर्को सरकारमा जाँदा त्यही कुरा दोहोरिन्छ। यो पटक पटक जुन भइरहेको छ यसले हामीले कहीँ पनि पुर्याउँदैन। त्यसै भएको हुनाले अझै पनि मेरो चाहिँ आग्रह के छ भने एउटा जनताप्रति उत्तरदायी शक्तिशाली जनलोकपाल गठन गरेर सबैमाथि छानबिन गरौँ भन्ने मैले पटक पटक भनेको छु। त्यो आवश्यक पर्दा म माथि पनि छानबिन गर्दा मैले पटक पटक दोहोऱ्याइरहेको छु। त्यसले त्यस्तो चाहिँ शक्तिशाली संयन्त्र निर्माण नभएसम्म यस्ता आरोप प्रत्यारोपले केही पनि अर्थ राख्दैन।
रासोपाले त माग उठाइसक्यो 47 यताका सबै फाइलहरू र सार्वजनिक पद धारण गरेका व्यक्तिहरू उप छानबिन समिति बनाएर चाहिँ छानबिन गरौँ भनेर, यो कतिको जायज लाग्छ?
होइन, छानबिन समिति कुन अन्तर्गत बनाउँछ तपाईँले? कानुन गर्नु पऱ्यो, संविधानै संशोधन गर्नु पऱ्यो, त्यसै कुरा गरौँ न। अब समिति त फेरि उही प्रत्येकले समिति बनाउँछ, आफू माथिको छानबिनबाट बचाउँछ, अर्कालाई छानबिन गर्ने, यस्तो पटक पटक भएको छैन। त्यो छानबिनको अर्थ छैन, छानबिन समितिको अर्थ छैन। अधिकार सम्पन्न जनलोकपाल गठन गरौँ भन्ने कुरा चाहिँ हाम्रो हो।
पुरानोको विकल्पमा नयाँ सोच र योजना भिजनसहित आएको रासोपा जो छोटो समयमा लोकप्रिय समेत बन्यो, तर विवाद र रासोपा चाहिँ एकअर्काको परिपूरक जस्तो देखिएको छ हैन। कतिपयले रासोपालाई सस्तो लोकप्रियताका लागि अघि बढिरहेको र छिट्टो फड्को मार्ने उच्च महत्त्वाकांक्षी पार्टी भनेर समेत टिप्पणी गर्ने गरेका छन्। तपाईँलाई के लाग्छ?
होइन, पुराना शक्तिहरू जुन खालको स्खलित हुँदै गए, भ्रष्टीकृत हुँदै गए, त्यसको ठाउँमा विकल्प चाहिन्छ भन्ने अभियान यो भाष्य निर्माण गरेर त मै हो। मैले 70 सालमा नयाँ शक्तिको खाँचो भनेर नेपाल साप्ताहिक मार्फत जुन आलेख प्रकाशित गरेँ र 70 सालमा म आफैले नयाँ शक्ति अभियान सुरु गरेँ 72 सालमा। त्यसपछि नै विभिन्न नाउँमा यस्ता भुल्काहरू चाहिँ उठिरहेका छन्, तीमध्येको रासोपा पनि एउटा हो। त्यसले उहाँहरूले शुभकामना छ। अहिले नै मेरो उहाँहरूबारे टिप्पणी छैन, तर मेरो चाहिँ एउटा भनाइ के हो भने नेपालको जटिल भूराजनीति, यो देशको चाहिँ बहुजातीय बहुभाषिक चरित्र, लोकतन्त्रको अपूर्णता, जो संसद जो शासकीय स्वरूप चाहिँ एउटा संसदीय प्रकारको मात्रैमा जुन परिणत हुँदै गएको छ त्यसले ल्याएको अस्थिरता, यस निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था, भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति जनलोकपालको व्यवस्था, आर्थिक विकासको निम्ति चाहिँ सुस्पष्ट मार्गचित्र सहितको कार्ययोजना लगायतका विषयलाई लिएर र वैचारिक हिसाबले पनि हिजोको पुँजीवाद र साम्यवादको विकल्पमा लोकतान्त्रिक मूल्यमान्यतामा आधारित समाजवादको बाटो भन्ने यस्तो समष्टिगत विषय जुन हामीले उठाएका छौँ, यी सबै विषय यस्ता विषयमा नै केन्द्रित भएर नयाँ शक्ति वैकल्पिक शक्ति बन्यो भने त्यो दीर्घकालीन हुन्छ। तर एउटा एउटै मुद्रा, एउटाले सुशासन मात्रै उठाएर आउँदा सुशासनको मुद्दा त राज्यको स्वरूपसँग पनि जोडिएको छ, निर्वाचन प्रणालीसँग पनि जोडिएको छ। अर्कोले सङ्घीयताको मात्रै कुरा उठाउँछ, जटिल भूराजनीतिक विषयको कुरा उठाउँदैन। यसरी अंश अंश उठाएर आएका जुन शक्तिहरू छन् उहाँहरूसँग मेरो आग्रह के छ भने तपाईँले समष्टिगत ढङ्गले नै समाधानको चाहिँ उपाय चाहिँ खोज्नुहोस्, त्यसो भने अगाडि जान सकिन्छ। अंश अंश मात्रै गर्दाखेरि चाहिँ पुरानो शक्तिको विकल्प निर्माण गर्न गाह्रो हुन्छ। हामी चाहिँ नयाँ शक्तिदेखि अहिले नेसपासम्म जुन प्रयत्न गरेका छौँ, हामीले चाहिँ समष्टिगत विकल्प दिने कोसिस गरेका हौँ।
रासोपा जुन बाटो भएर हिँडिरहेको छ, समृद्धि पर्याप्त रूपमा सम्भव छैन भन्ने हो।
होइन, उहाँहरूलाई अहिले म शङ्काको लाभ दिन चाहन्छु, किनभने उहाँहरू भर्खर आउनुभएको छ, एक दुई वर्ष मात्रै समय भनेको पर्याप्त छैन। त मेरो भनाइ के मात्रै हो भने अब पुरानो शक्तिको विकल्प त दिनैपर्छ, त्यसमा हामी एकै ठाउँमा छौँ। तर चाहिँ समष्टिगत ढङ्गले चाहिँ हामीले सोच्यौँ र समष्टिगत विकल्प दियौँ भने त्यो दिगो हुन्छ, तर अंश अंशको मात्रै विकल्प दियौँ भने चाहिँ दिगो चाहिँ हुँदैन। त्यसैले उहाँहरूसँग वार्ता संवाद अगाडि बढाउँदै गएर त्यस्तो चाहिँ समष्टिगत विकल्प दिने दिशामा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
सुरुवातमा जसो मैले भने बीच कुराकानीको दौरान तपाईँले त्यसमा ऐक्यबद्धता पनि जनाउनु भयो कि देशमा व्यतिथि, विसङ्गति, भ्रष्टाचार व्याप्त छ, जसबाट नागरिक चाहिँ निराश पनि बनिरहेको सन्दर्भ छ र कतिपयले चाहिँ त्यो निराशाको चरम बिन्दु पनि हुनसक्छ कि यो व्यवस्था नै परिवर्तन गरौँ, अब गणतन्त्र फालेर फेरि राज संस्था फर्काउँ र चाहिँ हिन्दू राज्यसहितको राज संस्था भनेर आन्दोलन नै गर्न थालेका छन्। यसबारे के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो हेर्नु, अग्रगमनको विकल्प पश्चागमन होइन। हामी अग्रगमन अझ छिटो कसरी गर्ने भन्ने पो हाम्रो बहस हो त। फेरि चाहिँ यात्रा नै छोडेर पछाडि फर्कने भन्छ, त्यो प्रतिगमन भइहाल्यो, त्यो उल्टो यात्रा भइहाल्यो नि। त्यसले पछाडि फर्कन चाहनेहरूलाई त यो नयाँ शक्ति, वैकल्पिक शक्ति अभियानमा जोड्नै हुँदैन, ती प्रतिक्रान्तिकारी शक्ति हुन्। कुनै जुनसुकै समाजमा पनि क्रान्ति आइसकेपछि त्यस्तो पुरानो दिनको एउटा नोस्टाल्जिया को भाव लिएर चाहिँ अगाडि बढ्ने सानो शक्ति 3%, 4%, 5% शक्ति जहिले पनि हुन्छ। अमेरिकामा पनि त छ, डोनाल्ड ट्रम्प जस्ता मान्छे बेला बेलामा त्यस्तो टाउको उठाउँछन् भने नेपालमा राजावादी अलिअलि हुनु ठुलो कुरो होइन, त्यसलाई महत्त्व दिन आवश्यक छैन। हामी अग्रगामी शक्तिहरूले नै अझ राम्रो विकल्प कसरी दिने भन्ने विषयमा चाहिँ बहस गर्नु उपयुक्त हुन्छ।
तर कङ्ग्रेस, एमाले र माओवादीका नेतृत्वहरू फेलियर भइसकेको अवस्थामा र नयाँ भनेर आएका दलहरूमा पनि तपाईँले भने जस्तो स्पष्ट भिजन र सबै कुरालाई समेटेर अगाडि बढ्न सक्ने ल्याकत नभइरहेको अवस्थामा त कहीँ न कहीँ त्यो मुद्दा उठ्नु स्वाभाविक पनि त हो नि।
होइन, पछाडि फर्किने त कुरै नहो, त्यो असम्भव कुरो हो। हेर, बच्चा जन्मिसकेपछि फेरि बच्चा चाहिँ आमाको पेटमा फेरि फर्काउँ भन्ने जस्तो कुरो मात्रै हो, त्यो असम्भव र वाहियात कुरो हो। अगाडि कसरी जाने भन्नेमा विभिन्न विकल्प प्रयोग छ नि त। अहिले विभिन्न कहिले कोही स्वतन्त्र नाममा, कहिले केही क्षेत्रीय नाममा, कहिले केही नाममा आइरहेका छन्, त्यो अंश अंशमा आए। हामीले चाहिँ नयाँ शक्ति अभियानदेखि यो नेपाल समाजवादी पार्टीको अभियान चाहिँ हामीले जसलाई 5 स भनेका छौँ, त्यो भनेको राष्ट्रिय स्वाधीनता, सङ्घीयता र समावेशिता, सुशासन, समृद्धि, समाजवाद सहितका 5 सको समष्टिगत अग्रगमनकारी विकल्प चाहिँ हामीले भनेका छौँ। त्यसले हाम्रो पूर्ण विकल्प चाहिँ हामीले भनेको हो, अरूले भनेका आंशिक आंशिक विकल्प हुन्। पुराना शक्तिहरू त यथार्थवादी शक्ति, उनीहरू विकल्प होइन। त्यसरी चाहिँ बुझ्दा राम्रो हुन्छ।
यो हिन्दू राज्यको कुरा चाहिँ विशेष गरी छिमेकी राष्ट्र भारतमा एकदमै हिन्दुत्वको नारा चलिरहेको सन्दर्भमा यसको प्रभावस्वरूप नेपालमा पनि आएको हो।
त्यो पनि हो, यहाँ पनि। अनि त्यो त अलिकति पुरानो रूढिवादी चिन्तन समाजमा सधैँ हुन्छ। हेरौँ, धार्मिक आस्था भनेको व्यक्तिको निजी आस्थाको कुरा हो, त्यसलाई राजनीतिसँग जोड्न हुँदैन। त्यसले केही यस्ता प्रतिगामी शक्तिहरूले जनताको चाहिँ भावनात्मक दोहन गरेर शक्ति आर्जन गर्नलाई धर्मको कुरा उठाउँछन्, त्यो कहीँ पनि दिगो हुँदैन। आखिर धर्म भनेका सबैका आफ्नो आफ्नो निजी आस्थाका विषय हुन्छ, चाहे हिन्दू भन्नुहोस्, क्रिस्चियन भन्नुहोस्, मुस्लिम भन्नुहोस्, बौद्ध भन्नुहोस् अथवा अरू प्राकृतिक धर्महरू, हाम्रो किराँत धर्महरू आफ्नो आस्थाका विषय हुन्। तिनलाई हामीले चाहिँ कुनै टिका टिप्पणी गर्न आवश्यक छैन। मान्नेले मान्छन्, नमान्नेले मान्दैन, तर धर्मसँग त्यसलाई जोड्न हुँदैन। केही मान्छे धर्मसँग जोड्नु भनेको त्यो सिधै बेइमान ठगी धन्दा हो भनेर हामीले बुझ्नुपर्छ, जसले गरे पनि।
यद्यपि भारतको राजनीतिक प्रभाव नेपालमा छ र हिन्दू राज्यको कुरा कहीँ न कहीँ उतैबाट लिङ्केज छ भनेर यहाँ त्यसको निम्ति पर्याप्त सावधानी पनि अपनाइरहेको अवस्था छैन, कहीँ न कहीँ त्यसले ठुलो विकराल रूप पनि लिन सक्ने सम्भावना छ भनेर कतिले टिप्पणी गरिरहेको सन्दर्भ छ।
होइन, राष्ट्रिय राज्य भनेको धर्मको आधारमा बन्दैनन्, तिनीहरू चाहिँ राजनीतिक आधारमा बन्छन्, एउटा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय हितको आधारमा बन्छन्। त्यसले क्रिस्चियन राज्यहरू पनि थुप्रै चाहिँ 50औँ देश चाहिँ क्रिस्चियन मुलुकहरू छन्, अरू 50औँ देश मुस्लिम मुलुकहरू छन् भने हिन्दू चाहिँ अब दक्षिण एसियामा मात्रै केन्द्रीय भए थोरै देश छन्। त्यसले गर्दा भारत र नेपाल मात्रै भन्छ, त्यो पनि सत्य होइन। त्यसले हामीले धार्मिक आधारमा देशलाई हेर्नु हुँदैन। नेसन स्टेट भनेको धर्म आधार हुँदैन। त्यो चाहिँ एउटा चाहिँ जो जाति, भाषा, संस्कृति, अर्थतन्त्रको आधारमा चाहिँ नेसन स्टेटहरू बन्छन्। त्यसले नेपाल अलग नेसन स्टेट हो, भारत अलग नेसन स्टेट हो। त्यसले उनीहरूको धर्मको समानता हुँदैमा उनीहरू चाहिँ फेरि एउटै बाटो हिँड्नुपर्छ भन्ने जरुरत हुँदैन।
डाक्टर साहबले जसरी वैकल्पिक शक्तिहरूको आवश्यकता छ भनिरहेको सन्दर्भमा पछिल्लो समय स्वतन्त्र रूपमा राजनीतिमा आएका बालेन हर्कहरू उनीहरूले गरिरहेको काम र हिँडिरहेको बाटोबाट अलिकति राष्ट्रलाई परिवर्तन गर्नको निम्ति या समृद्धि ल्याउनको निम्ति त्यो बाटो कतिको सुन्दर छ, कतिको असल छ, त्यसबाट कति सम्भव छ समृद्धि?
त्यो त हाम्री जुन सङ्घीय ढाँचा हामीले अपनायौँ, सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तह हामीले अपनाएका छौँ। त्यसो गर्दा निर्वाचन प्रणाली अलि फरक रह्यो। हामीले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा तिनै तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली लागू गरौँ भनेका थियौँ हामीले तत्कालीन माओवादीको तर्फबाट। म आफै संविधान सभामा संवैधानिक समितिको सभापति थिएँ। तर अरू दलहरूले स्थानीय तहमा चाहिँ प्रत्यक्ष निर्वाचनमा सहमत भए, तर प्रदेश र चाहिँ उसमा सङ्घमा चाहिँ सहमत भएनन्। त्यसले गर्दा स्थानीय तह चाहिँ प्रत्यक्ष कार्यकारी हुने भएको हुनाले त्यहाँ स्वतन्त्र भएर पनि काम चलाउन सकिन्छ। दायरा पनि सानो हुन्छ, भूगोल पनि सानो हुन्छ, जनसङ्ख्या पनि सानो हुन्छ। तर चाहिँ सङ्घ र प्रदेशमा चाहिँ यस्ता त्यस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नभएको, त्यो भूगोल र अर्थतन्त्र जनसङ्ख्या पनि ठुलो भएको हुनाले त्यहाँ स्वतन्त्र निर्वाचित भएर खासै केही पनि गर्न चाहिँ सक्दैन। त्यसैले तपाईँले स्थानीय तहमा जो स्वतन्त्र निर्वाचित भएका छन् त्यो स्थानीय तहसम्मलाई ठिकै हो, तर प्रदेश र चाहिँ सङ्घमा चाहिँ एउटा स्वतन्त्र मात्रै व्यक्ति बनेर तपाईँले चाहिँ देश चलाउन प्रदेश चलाउन सक्नुहुन्न। त्यसैले चाहिँ अन्ततः सङ्गठित सङ्गठित राजनीतिक दल नै चाहिन्छ वैकल्पिक। स्थानीय तहको उदाहरण चाहिँ प्रदेश र चाहिँ केन्द्रमा लागू गर्न सम्भव हुँदैन।
बालेन्द्र हर्कले गरिरहेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
उहाँहरू नयाँ ढङ्गले नयाँ जोस जस्तो आफ्नो ढङ्गले गरिराख्नु भएको छ, आफ्नो सापेक्षतामा त्यहाँ ठिकै छ, त्यसबारे मेरो टिप्पणी छैन। कतिपय उहाँहरूले राम्रै काम पनि गर्नुभएको छ, सिक्दै हुनुहुन्छ, उहाँहरूलाई हाम्रो शुभकामना छ।
यसमा सत्यता त छैन, तर कहीँ न कहीँ भोलिको दिनमा डाक्टर बाबुराम भट्टराईसँग बालेन हर्कहरू पनि सँगै हुन्छन् भन्ने खालका आशयहरू अभिव्यक्त भएका छन् भन्ने जस्तो लाग्छ मलाई।
होइन, जहाँसम्म वैकल्पिक राजनीति आवश्यक छ भन्ने जुन कुरा छ त्यो म आफैले 70 सालमा नै सुरु गरेको र संविधान सभाबाट संविधान जारी भए लगतै त्यो अभियान सुरु गरेको हुनाले त्यसपछि उदाएका शक्तिहरूलाई मूलत त्यही विचारका हाँगाबिँगाको रूपमा मैले चाहिँ बुझ्छु। त्यस अर्थमा यो वैकल्पिक शक्ति निर्माणको क्रममा यी सबै शक्तिहरूले आपसमा बहस छलफल गर्दै गएर मुद्दाको आधारमा, एजेन्डाको आधारमा मिलेर अगाडि बढ्ने सम्भावना रहन्छ। त्यसबारे प्रयत्न पक्कै पनि हुन्छ, तर अहिले नै यसै हुन्छ भनेर भन्नु समयभन्दा अगाडि हुन्छ।
भनेपछि अहिले नयाँ युवाहरू मेयर बालेन शाह, मेयर हर्क साम्पाङ र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भोलिको दिनमा सँगै सहयात्रा गर्ने सम्भावना उच्च छ।
होइन, वैकल्पिक शक्ति, अग्रगामी वैकल्पिक शक्ति निर्माण गर्नेहरू एक ठाउँमा आउने प्रयत्न गर्ने, एउटै पार्टी भएन भने पनि विभिन्न पार्टीहरू मिचेको एउटा मोर्चा बनाउने, त्यो पनि सम्भव भएन भने नीतिगत रूपमा सहकार्य गरेर पुराना शक्तिहरूको चाहिँ विकल्प दिने प्रयत्न चाहिँ गर्नुपर्छ। त्यो दिशातिर चाहिँ देश जान्छ भन्ने मलाई लाग्छ। त्यसको आकार के हुन्छ, प्रकृति कस्तो हुन्छ अहिले भन्न सकिन्न।
हस्, धन्यवाद डाक्टर साहब, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि हाम्रो विचार जनसमक्ष प्रस्तुत गर्ने अवसर दिनुभयो, धेरै धन्यवाद।